होला। प्रमोद सर चाहिँ किन हुनुहुन्न त टिममा योपालि भन्ने कुरा सायद धेरैजनालाई क्युरियोसिटी पनि हुनसक्छ। सुरुमा त्यहीँबाट जाऊँ न, किन हुनुहुन्न भनेर।
हजुर नोटिस गर्नुभयो, राजेश सर पनि हुनुहुन्न, राजेश दाई पनि हुनुहुन्न, कोच प्रमोद पनि हुनुहुन्न।
उहाँ त फर्स्टदेखि नै हुनुहुन्थ्यो नि त, त्यही भएर।
ओके, सो यस्तो हामीले उहाँसँग चाहिँ हरेक सिजनमा नै नयाँ एग्रिमेन्ट नै गर्छौँ, यो सिजन राख्ने नराख्ने भनेर। यो सिजनमा चाहिँ हामीले अप्रोच गरेको थियो, सायद उहाँले पनि धेरै ठाउँ भन्नुभएको छ, उहाँको टाइमिङले गर्दा नै यो पटक उहाँ हुन नसक्नु भएको हो। उहाँको आफ्नै कमिटमेन्टहरू धेरै थिए। हामीले त्यसैको लागि पनि कति टाइमहरू चेन्ज गर्ने कोसिस पनि गऱ्यौँ, तर त्यो गर्दा पनि मिलेन। मेन कारण त त्यो नै हो, बाहिर देखिएको, भित्री अब उहाँको साइडबाट केही छ भने थाहा भएन, तर अहिलेको लागि अब हाम्रो टाइम र उहाँको टाइम जुत्दाखेरि चाहिँ उहाँ यो सिजनमा कन्टिन्यू गर्न पाउनु भएन।
सो विदेशी फ्रेन्चाइजहरू गर्दाखेरि चाहिँ डिरेक्सनको हिसाबले चाहिँ कतिको समस्याहरू पर्छ त्यो पनि बुझौँ न तपाईँहरूको लागि चाहिँ, टिआरपीकै हिसाबले पनि।
समस्या त विदेशी मात्रै होइन, I think Nepali गर्दा पनि झन् नै हुन्छ, तर एउटा फ्रेन्चाइजको सहज पक्ष पनि छ। टेस्टेड सो हो, अरू देशमा चलिसकेको फर्मेट मन पराइसकेको, दर्शकलाई मन परिसकेको सो हुँदाखेरि कति कुरा लिबर्टी चाहिँ हुन्छ, त्यसलाई फलो गर्दा पनि हुन्छ। तर नेपालको कन्टेक्समा तपाईँले वर्ल्ड वाइडै हेर्नुभयो भने हामीले धेरै कुरा परिवर्तन गरेका छौँ जुन युनिभर्सली फर्मेटमा छैन, र त्यो फर्मेट चलेको छ र त्यो चलेको फर्मेटको लागि चाहिँ हामीलाई हेड अफिसले पनि लिबर्टी दिनुभएको छ कि हामीले डिफ्रेन्टली ट्राई गर्दाखेरि नेपालमा चल्यो भन्नुभएको छ। र म पनि यसमा खुसी छु कि मैले जे जे एक्सपेरिमेन्ट गर्न खोजेँ र त्यो एक्सपेरिमेन्ट मन पराइएको छ अहिलेसम्म। त्यो आधारमा नै परिवर्तन गर्ने लिबर्टी पाएको हुँदा मलाई चाहिँ त्यति गाह्रो भएको छैन। इनिसियल फेजमा सिजन 1 गर्दा चाहिँ एकदम नै गाह्रो भएको थियो, तर सिजन 1ले हाम्रो राम्रो भ्युज पाइसकेपछि चाहिँ उहाँले मलाई अलिक लिबर्टी दिनुभयो र परिवर्तन गर्दै आयौँ र अहिलेको लागि चाहिँ मलाई सहज नै छ भन्नुपर्छ।
ओके, सो जसरी यो रियालिटी सोजहरू हुँदाखेरि चाहिँ विशेष गरी चाहिँ यो भोटिङवाला जुन सिस्टम्सहरू हुन्छ नि, त्यसले गर्दा चाहिँ अलिकति जुन हेर्ने दर्शकहरू अडियन्सहरूलाई चाहिँ रियालिटी सोप्रति चाहिँ अलिकति विश्वास उडेको हो कि भन्ने तपाईँलाई चाहिँ फिल हुन्छ कि हुँदैन है दर्शकहरूको? किनभने भोटिङ चाहिँ यो किन रियालिटी सो भनेको पैसाको खेल हो, पैसा जोसँग हुन्छ, जसले भोट किन्न सक्छ उसले चाहिँ जित्छ, उसले चाहिँ ट्रफी लिएर जान्छ, विनरको ताज उसले लिएर जान्छ भन्ने खालको एउटा जुन सोच छ नि, त्यसलाई चाहिँ के भन्नुहुन्छ त तपाईँ?
मलाई एक्ज्याक्ट अपोजिट लाग्छ। भोटिङ सिस्टम या फेरि पब्लिकको मत थाहा पाउने ठाउँ भएन भने चाहिँ मेरो सो कहाँ गइरहेको छ मलाई थाहा नै हुँदैन। जबसम्म म लाइभमा एन्टर गर्दिनँ, एक्ज्याक्टली सो कहाँ गइरहेको छ, मान्छेले कति क्रेज भइरहेको छ सोको, कुन चाहिँ कन्टेस्टेन्टलाई मन पराइरहनु भएको छ मलाई थाहा नै हुँदैन। जब भोट आउन थाल्छ अनि मात्रै एउटा आइडिया हुन्छ कि यो चाहिँ ट्यालेन्टलाई मान्छेले मन पराउनु भएको रहेछ या फेरि यो सेगमेन्ट चाहिँ मान्छेलाई मन परिरहेको रहेछ भन्ने लाग्छ। र भोटिङ भन्ने सिस्टम या फेरि पब्लिक मत लिने सिस्टम चाहिँ नेपालमा मात्रै होइन, विश्वभरि नै यही छ। यसको विकल्प खोजिएको छ, तर I think मलाई लाग्दैन कुनै पनि रियालिटी सोमा विनर घोषणा चाहिँ जजले एक्लै गर्न सक्छ। त्यसको लागि पब्लिकको मत लिनै पर्छ र हामीले पनि त्यो लिएका छौँ र मलाई चाहिँ लाग्छ कि हुनैपर्छ। र अर्को कुरा चाहिँ जहिले पनि भनिन्छ नि, पैसा हुने मान्छे या भोट किन्न सक्ने, तर त्यो चाहिँ उल्टो जस्तो लाग्छ, किनकि हाम्रो सोको 80% सो चाहिँ कोचले नै डिसाइड गरिसक्नु भएको हुन्छ कसलाई माथि लिएर जाने भनेर। र लास्टमा रहेको 20% भाग जसको चाहिँ 5-6 एपिसोड हो, त्यहाँ मात्रै हामी पब्लिकलाई सोध्छौँ कि ल तपाईँ भन्नुहोस् न त कसलाई हामी अगाडि लिएर जाने भनेर। सो त्यो 80%को क्षेत्र क्रस गर्नको लागि चाहिँ उसमा ट्यालेन्ट हुनैपर्छ, पैसा मात्रै भएर हुँदै हुँदैन। त्यसपछिको पार्टमा 20%मा उसले पब्लिकको मन जित्नुपर्छ। कसैले आफ्नो घर जग्गा बेचेर भोट गर्ने आँट गर्छ भने त्यो पनि उसले मन जितेरै पाएको हो, यत्तिकै पाएको होइन, होइन। सो I think यो चाहिँ हुनैपर्छ। भोटिङ सिस्टमको विकल्प मैले अहिलेसम्म सोच्न सकेको छैन, मेबी फ्रेन्चाइजले पनि सोच्न सकेको छैन र त्यो भएकोमा मलाई राम्रो नै लाग्छ। Thank you.
नमस्ते, अनुप भट्टराई।
हजुर।
प्रश्न त खासै छैन, तर पनि कार्यक्रमलाई यसो फुलबुट्टा भरिदिने मात्र खोजे हो। जस्तो एभ्री इयर सोहरू आइरहेको छ तपाईँहरूको, एनुअल्ली यसको सिओपी कस्ट अफ प्रोडक्सन कति बढ्छ त्यो पनि जान्न पाए हुन्थ्यो, किनभने हिमालय टेलिभिजनले सार्क ट्याङ्क चाहिँ लन्च गर्दैछ होइन, ट्रेड अब यस्तै यस्तै कुरा त हो नि, व्यापार अन्तत यसलाई नै सक्सेसको मापदण्ड मानिन्छ होइन। यो एनुअली यसको चाहिँ रेसियो कतिको वृद्धि हुन्छ या घटिरहेछ, किनभने मार्केट पनि सानो छ, त्यो पनि हुनसक्छ एक। र अर्को कुरो चाहिँ